ल है साथीहरू, अझ फेरि हामीले एउटा नयाँ रियाक्सन भिडियो ल्याएर आइसकेका छौँ जसको नाम हो नेपाली थकाली। हाम्रो गणेश जिडी ब्रोदरले बनाएको। या हेरौँ के कस्तो लाग्छ। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। ल है भिडियो सुरु गरौँ। बिहान उठेर थकाली, जय माता दी। या कडा छ।
बढ्यो झैँ घिसी झऱ्यो त्यसको मुखबाट पानी, त्यसले थाल साल चाट्यो राइस लाएर लाएर थाल्न जुध्यो जस्तै पेट बढ्न थाल्यो, पेन्टको बटन सटन खोल्यो म्याक। दाल भात दाल भात तहार मासु झोल झोल मासु सबै तहार दाल भात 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 दाल भात तहार।
कडा छ यार। दाल भात तोखा मासुको झोल हाल क्या कसम। कमेडियन चाहिँ कमेडियन नै हो है।
मासु झोल झोल मासु सबै तहार।
ल
यता पनि, यता पनि, यहाँ पनि, यता नि, यता पनि, यहाँ पनि, यहाँ पनि, पुरै यसो यसो हाल्नु त थोरै मुखमा हालिदिनु। यो थोरै म घर लगेर जान्छु यो।
पुरै हाल्न लगाएर होइन टक्क घर पनि लगिहाल्छु रे। हजुर।
त्यहाँबाट पनि थोरै हालिदिनु, थोरै टाउकोमा हाल्न मिल्दैन? भाइ तपाईँ त ए करेला होला थोरै है, गुन्द्रुकको अचार छैन, हाल्दै ठिकै छ त। चाटियो कि पुरै चाटियो। अब तपाईँहरूको खाना नै यति मिठो पुरै। ए भाइ तिमी हो चाहिँ को हो? दाइ मजा गर्नुहुन्छ, सँगै आएन अघि? कहिले सँगै आयो? नाम के हो तिम्रो भाइ? सुरेश। सुरेश हो नि म। को सुरेश? भाइ तिमी यसो
कन्फ्युज नै गराइदिएछ क्या अर्कोको टेबलमा बसेर होइन। पक्कै त्यही होला, आफूले खाएर पहिला छुट्टै बसेर फेरि यहाँ अरूसँग मिक्स भएर मासु भात।
यो चिकन झोल ल्याएर आऊ न, म साउको काकाको छोरा हो कि जाउँ। ए रमेश हो? रमेश रमेश रमेश। न्वारनको नाम रमेश हो, खास म त सुरेश नै हो कि। मेरो काकाको छोरा आएको छु रमेश। को हो यो? त्यही त, अघिदेखि मैले पनि त्यही भन्दैछु।
सबैलाई कन्फ्युज गराएर अब आफै जाखिने भयो केटा। खै माइन्ड खेल पक्कै गर्छ होला।
वेटर, ए वेटर, यहाँ आऊ। त्यो भेज खानामा हड्डी के को हड्डी हो यो यार? कसरी हड्डी आयो यार? के का सरी यही हो स्ट्यान्डर्ड? सरी सर। भेज खानामा हड्डी कसरी आउँछ यार? कस्तो के सरी सरीको कुरा यो भएन, हुँदै भएन, यो थकाली भएन। यो भेज खानामा यो हड्डी यस्तो म पत्रकार बोलाउँछु, मिडिया बोलाउँछु, मिडिया यो के भइरहेछ, के भइरहेछ भनिदिनुहोस्। हेर्नुहोस् आज यो भेज खानामा हड्डी, के को भेज खानामा हड्डी? भेज खानामा हड्डी भनिदिनुहोस्, हामी जता छौँ, जता छ त्यो हेर्नु, यहाँ ठ्याक्कै के भएको भनिदिनुहोस्। अब हेर्नु, मैले 15 वर्ष भयो मासु नखाएको। हजुर। 15 वर्ष भयो। हजुर। यो हेर्नु न, अब भेज खानामा हड्डी। यो सानो बेलादेखि भेज हो? म त पहिलेबाट भेज हो। यो त बहुत अनफेयर भयो नि त यार। मिडिया यसलाई जताततै के भइरहेको
यो पाराले त भएन है, जब आफूले पैसा तिरेर खानु पर्यो।
यहाँ के सवाल भइरहेको छ यो? अहिले जानुहोस्, अहिले जानुहोस्, अहिले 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 जानुहोस्, जानुहोस्, जानुहोस्।
ल्याउन त थोरै भए पनि एकछिन।
आफ्नो कारणले आफैलाई मास्टर माइन्ड। ल
सर खाना हालौँ। म भन्छु अनि।
1 hour later.
Sir ल्याउनु। म भन्छु अनि पका न यार।
2 hours later.
Sir म भन्छु अनि।
5 hours later.
Sir खाना हालौँ। ए भाइ यार एकछिन के यार, मैले बोलाएपछि आउने
एकचोटि पैसा तिरेपछि एक दिन पुरै हो र खान पाइने। हामी पनि जानुपर्छ होला है, गइदिने हो कि त।
यार, म बनाउँछु अहिले एकछिन। ब्रो थप खाना ल्याउने यार, कति ढिला हो। त पागल हो।
त पागल हो। यो चाहिँ थप खाना।
लास्ट टक्कै भयो यार, खानु सकिहाल्छ जस्तो छ। सर थप। ल। ब्रो थप खाना ल्याउन यार।
माटो नै एक्लैले सकाइदियो क्या।
कति थप्दो रहेछ यार, अलि बिस्तारै बोल्नु, सुन्दैन। ए ब्रो थप खाना ल्याउ त। अनि ऊ त्यो बाहिर गएर बोल, बाहिर गएर बोल।
ए।
ओहो छोरा पागल। अलिकति थप्न त पाइन्न र। थप्नलाई थप्न त पाइन्छ, थप्ने पनि तरिका चाहिन्छ। Oh no! झन् लिएर आउने। ब्रो यहाँ आउन, थप खाना लिएर आउन। के छैन त, थप खाना ल्याउन भने।
सर अब त खाना नै सिद्धियो।
त्यहाँ हुन्छ यार, बाहिर बाहिर जाऊ, यसो चामल किनेर ल्याऊ।
मिल्दैन नि सर, कोही छैन।
ल चामल आइसक्यो है। ल अब थप खाना अब कसो नपुग्ला र, छिटो थप खाना लिएर आउनु त, छिटो ल्याउनु थप खाना यार, छिटो ल्याउनु।
हे प्रभु।
एउटा भाते छ, यति खान्छ यति खान्छ त्यो भाते, ए भगवान् यति खान्छ कि देशको रासनै सकाइसक्यो भने। त्यसको नाम सुन्नु पनि मलाई यति रिस उठ्छ कि त्यो भातेलाई त हरेक थकालीबाट त ब्यान नै गर्नुपर्छ। हामीले वर्षौँ दिन गरेर खाने भात यति गाँसमा सिधाइदिन्छ। त्यस्तो भातेलाई यस्तो थकालीमा भित्राउन सकिन्छ, ल्याउन सकिन्छ? एक नम्बरको भाते नै हो त्यो साला भिडु।
खाना चाहिँ खानु हेर साथीहरू, अलिक कम खानु है। तिमीहरूको पनि यस्तै न्युज आउला फेरि, गाह्रो छ नि। भात चाहिँ नहो है।
यसलाई ब्यान्डै गर्नुहोस्, जानुहोस् ल ब्यान्डै। ब्रो यहाँ एउटा चिकन खाना गरौँ, एउटा चिकन खाना गरौँ।
न्युज आएर होला अहिले चाहिँ मास्क चस्मा होइन, पुरै गुन्डाको लुक्समा आएको अरे कि।
सर सर किन के भयो? मास्क खोलेर खानुहोस् न।
होइन अब यो काठमाडौँको धुवा धुलो प्रदूषण यो इरिटेसन के।
इरिटेसन।
T shirt.
अनि ब्रदर सुन त, यो एप्रोन चाहिँ ल्याउन है, एउटा एप्रोन चाहिँ ल्याउ त है। ल अब सब दाग लाग्ला र
नोट।
खाना थप्नुपर्छ क्या हो? अलिकति त थप्नुपर्छ होला। कहाँ थकालीमा खाना थप्नु, बेइज्जत हुन्न। भातै भन्दैन धेरै थपेपछि अनुहार कि भात बाह्र जस्तो छ। थप्ने होइन, स्ट्यान्डर्ड मेन्टेन हुनु पर्यो, एउटा लेभल मेन्टेन गर्नु पर्यो क्या हामीले। हो साथी, लाज हुन्छ कि? थपेर पनि कहाँ हुन्छ ल, यो म सकेर आइहालेँ। सब खान्छ म थोरै हाल नि त है, थोरै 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 थोरै। यसो गरौँ ब्रदर बरु। भाइ छोटो मासुको झोल चाहिँ ल्याउनु यार।
यस्तो यस्तो गद्दारी साथीहरूले गर्दाखेरि आफ्नो बदनाम हुन्छ है। बिचरा कस्तो भोक लाग्थ्यो होला, बिचराहरूलाई हेरेको हेरिराख्थ्यो। प्रब्लम।
भाइ थप ल्याउ त। थपेर ल्याएपछि नथप्ने त कुरै हुँदैन, टन्न थप्ने हो। मलाई पर्दैन।
Last service.
भाइ चटनी ल्याउ त। भाइ साग चाहिँ ल्याइहाल न। ए भाइ भातै सकिसक्यो यार, न अचार आउँछ न साग आउँछ। ए भाइ अब हात चाटेर बस्नु केही आउँदैन थियो यार। ए केही त ल्याऊ। सर सर ब्रो यता हेर त, म त मरिसकेँ यार। लामो समय लायो, के ल्यायो? थप ल्यायो, केका लागि ल्यायो, कसका लागि ल्यायो?
थोरै मासु र झोल पनि ल्याइदिएको छु सर।
हाल न त त्यसो भए, हालौँ न, चोप्टा हालौँ न, मासु चोप्टा। सर अर्डरमा के लिनुहुन्छ होला?
लेजेन्ड।
खाजामा के छ? खाजा भन्दा पनि सर यहाँको थकाली राम्रो छ, खानै खानु। हेर्दा भाते जस्तो देखिस्, भाते जस्तो देखिस्, अनुहार हेर्दा भात मारा जस्तो देखिरहेछ। मलाई थाहा हुन्न के खाने नखाने। भात खान आउने यहाँ? Sorry sir. खाजा सोधिरहेको छु भात भन्ने, हामीलाई थाहा हुन्न, त्यति लोजिक छैन हाम्रो। यो अनुहार नदेखा मेरो अगाडि, अनुहार नदेखा।
अनुहार नदेखा।
सर हेर्दै रिस हुँदै मलाई थाहा हुने यार के खाने नखाने। भात। ए ब्रो, ए ब्रो, ल्याऊ न। सर बोल्नु भयो, अर्डर टिप चिकन फ्राई राइस तर नभुटेको चिकन चाहिँ छुट्टै ल्याऊ, ग्रेभी गर्नु।
गयो। ल है साथीहरू, भिडियो कस्तो लाग्यो? हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। फेरि पनि हामीले नयाँ नयाँ भिडियोहरू ल्याउनेछौँ हजुरहरूलाई मन परेछ भनेपछि।